पछि मिडिया मार्फत सबै ठाउँमा पुग्छ।
यो कुराको खोजीनीति हुनु जरुरी छ क्या।
खोजीनीति हुनु जरुरी भएको कारणले हजुरलाई बोल्न हामीले अनुरोध गरेको। अन्य
ल बोल, शाबास शाबास नानी, शाबास।
आज पछि बोल्नु न, अहिले बोल, सकेको बोल।
थोरै बोल न, तिमीले सक्ने मात्रै बोल। जाँदाखेरि जस्तै निशाले के भनेको थियो तिमीसँग चाहिँ के भएको थियो, त्यो उहाँ गएपछि तिम्रो सम्पर्क कसरी भयो, त्यो पछाडिका घटनाहरू कसरी अगाडि बढे, एक्सिडेन्टसम्म भएपछि के भयो, कसरी यो यही फेरि के अरे उहाँको यहाँ ल्याइयो उपचारको लागि होइन, यो अलिकति।
हजुर अलिक त्यहाँ गाह्रो, अलिक थोरै थोरै अलिकति सही तरिकाले अगाडि आएर अलिकति बोलिदिनु, किन उहाँलाई साइलेन्ट भएमा बोल्न हुन्छ।
र अलि आँट गरेर थोरै।
उसले चाहिँ एक्टिङ कोर्सको लागि नै देहरादुन गएको थियो। अनि उहाँ गएपछि चाहिँ अनि मलाई फोन गर्थ्यो, अनि म क्लास लिँदैछु यताउता भन्थ्यो। अनि एक्सिडेन्ट भएको दिनमा चाहिँ फोन नउठेर पछि हामीले गर्दा अनि एक्सिडेन्ट भएको भनेर थाहा भयो।
को व्यक्ति मार्फत देवरन जानुभयो चाहिँ के भनेको थाहा छ हजुरलाई? कोही मान्छे कोही
त्यो इन्डियन नै हो, बिकी भन्नेसँगै गएको थियो। बिकी पछि चाहिँ मैले अहिले सुन्नमा
अनि त्यो विक्की भन्ने मान्छेसँग अहिले कुरा हुन्छ?
मेरो चाहिँ म्यासेजमा हाई हेलो चाहिँ गर्छ, अनि मैले त्यो अब पछि केही कुरा पत्ता लाग्छ कि भनेर मैले उसँग बोल्न चाहिँ बोलेँ,
त्यही त हामीले जब जुन कुरो थाहा पायौँ नि, जस्तै एक्सिडेन्टमा हुँदाखेरि चारजना मान्छे सँगै हुनुहुन्थ्यो अरे गाडीमा, चारैजना मान्छेहरू चाहिँ एकदम यस्तै निशाकै जस्तै स्थिति भएको थियो अरे, होइन, एकदमै नबोल्न नसक्ने कोमामा रहने स्थिति, त्यो बारेमा केही थियो कुराहरू? विक्कीले पछि केही भन्यो?
केही पनि भनेन।
यहाँसँग अरू कलाकार पनि गएका थिए निशासँग नेपालबाट?
कोही गएको थियो होला, त्यो रिया भन्ने चाहिँ अगाडि कि पछाडि गएको हो त्यो चाहिँ थाहा भएन। रिया चाहिँ
रिया
रिया श्रेष्ठ होइन, खड्का हो।
रिया खड्का।
रिया खड्का
अहिले रियाजीहरूसँग कुरा हुन्छ हुँदैन यहाँ?
हुँदैन, मसँग रिसाएर उसले फोनै गर्दैन।
किन?
खै।
ल एउटा दिदीको नाताले चाहिँ के लाग्छ तपाईँलाई, निशाको जुन मृत्यु सहज हो या असहज हो कि के हो?
असहज।
असहज हो। त्यही त हामीले बारम्बार भनिरहेको छौँ कि यो बारेमा चाहिँ अब सबै मिडियाकर्मीहरूले हामीले खोज्नुपर्छ। अघि मोहन सरले पनि भन्नुभयो, अब सरकारै लाग्नुपर्छ, सरकारले एउटा आयोग गठन गर्नुपर्छ, सम्पूर्ण कलाकर्मीहरूले चाहिँ यसमा साथ दिनुपर्छ।
सर बुवालाई बोलाउन आउनु गराउन पानी पऱ्यो भने अहिले हुन्छ, बोलाउन बुवालाई।
ल अब सुरु गरौँ।
एकचोटि।
धेरै रोकन नखोज्दा नि हुन्छ हौ।
उपचारको लागि विभिन्न ठाउँबाट सहयोग रकमहरू उपलब्ध भएको थियो। ती कतिपय फ्यामिलीमा गयो, उहाँको पितामा गयो कति रकमहरू। अनि हामीले एउटा निशा संरक्षण कोष उहाँकै पहलमा गठन गरेका थियौँ। त्यो कोषमा रकम जम्मा गर्न रजतपट विशेष गरेर प्रकाश सुवेदीजीले जुन किसिमको 11 लाख रुपियाँ एकमुष्टै जुन जम्मा गरिदिनु भएको थियो, त्यो अहिलेसम्म त्यो रकम यथावत छ।
अहिले 15 लाखभन्दा मासतिर रकम छ, त्यो कति छ हामीले अहिले चाहिँ अपडेट दिएका छैनौँ होइन
अनि आजको यो जुन यहाँको खर्च चाहिँ यही संरक्षण कोषले गर्ने हाम्रो
कोषले। र उहाँको क्रिया खर्च र यो जति यहाँ घाटमा लाग्ने खर्च छ त्यो खर्च चाहिँ हामीले निशा संरक्षण कोषबाट नै हामीले गर्ने हामीले छलफल अनुसार चाहिँ निर्णय गरेका छौँ।
त्यसै गरी यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ
बाँकी पैसा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? बाँकी रहेको पैसा चाहिँ के गर्नुहुन्छ?
बाँकी त्यो चाहिँ अब छलफल गर्नै बाँकी छ, किनभने त्यो दाताहरू छ नि, हामीले सल्लाह गर्नु पर्यो होइन। अनि प्रकाशजीसँग पनि, किन मूल यसको दाता प्रकाशजी हुनुहुन्छ होइन, प्रकाश सुवेदी, उहाँसँग छलफल गर्नु पर्यो। त्यसपछि हामीसँगै छलफल गर्नु, विकास बोर्ड छ नि, किनभने यो विकास बोर्डको पनि, चलचित्र विकास बोर्डको पनि सदाशयताबाट यो हामी अग्रसरताबाट यो कोष गठन भएको हो होइन।
हजुर
त्यसमा अरू दाताहरू छन्, तिनीहरूसँग छलफल गर्नु पर्यो, परिवारसँग छलफल गर्नु पर्यो, त्यसपछि मात्रै त्यो रकम हामी के गर्छौँ भन्ने निर्णय हुन्छ।
हजुर।
त्यो पैसा चाहिँ सार्वजनिक गर्ने तपाईँहरूको कति आयो भने सार्वजनिक गर्नु केही कार्यक्रम छ?
नै यसो 15 देखि 16 लाख बिचमा छ, ठ्याक्कै यति बताउँ रकम यति हजार भन्नु पर्दैन, 15 लाखदेखि 16 लाखसम्म छ त्यो रुपियाँ चाहिँ, त्यो रुपियाँ। अब अरू कति सहयोग आयो त्यो हामीलाई थाहा छैन, किनभने पिताको खातामा गएको छ, उहाँले सार्वजनिक गर्नुहुन्छ। यो हामी कहाँ आएको रकम चाहिँ निशा संरक्षण कोषमा आएको रकम चाहिँ जति आयो ब्याङ्कमा छ, त्यो 3जनाको नाममा खाता खोलिएको छ र त्यो वैधानिक रूपमा खोलिएको खाता हो। त्यो पैसा अहिलेसम्म चलाइएको छैन।
बाँकी रहेको के गर्नुहुन्छ त्योभन्दा बाँकी?
त्यही त, त्यो हामी पछि जस्तो रजत पटसँग प्रकाश सुवेदीसँग सल्लाह गर्छौँ हामी, त्यसपछि हामी पनि बैठक बस्छौँ, त्यसपछि अरू दाताहरू छन् जसले हामीलाई रकम पठाउनु भएको, उहाँहरूसँग हामी सल्लाह गरेर निर्णय गर्छौँ। त्यो।
धन्यवाद।
र उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सहसचिव पनि हुनुहुन्थ्यो भन्ने कुरा भर्खर मैले अध्यक्ष ललितपुरको होइन अध्यक्ष राजेन्द्र सरले भन्नुभयो। अलिकति थोरै जानकारी केही दिनु न, के थियो कसो?
धन्यवाद। निशा घिमिरे जब भारतमा देहरादुनमा दुर्घटना पर्नुभयो, परेपछि पहिलो उपचार उहाँको ट्रमा सेन्टरमा भएको थियो। त्यही ट्रमा सेन्टरमा उपचार हुँदादेखि नै हामीले आर्थिक सहयोग राष्ट्रिय सङ्घ सङ्घ मार्फत गरेका थियौँ। उहाँ हाम्रो तत्कालीन ललितपुर जिल्ला सहसचिव हुनुहुन्थ्यो, मुख केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्की। र त्यहाँदेखि नै हामीले आर्थिक सहयोग उहाँलाई गरेर उहाँको यो स्वास्थ्यलाई सुधार गरेर राम्रो हुने ढङ्गले गऱ्यौँ। पछि फेरि उहाँकै मार्फत जुन दुर्गानाथकै मार्फत चाहिँ अब उहाँ नर्भिक हस्पिटल उहाँको निःशुल्क उपचार सुरु भयो, त्यहाँ आएर पनि हामीले उहाँलाई सहयोग गरेका छौँ। र राष्ट्रिय सङ्घ सङ्घमा आबद्ध हुँदाखेरि उहाँले संस्थामा रहेर धेरै ठुलो योगदान पनि गर्नुभएको छ। म केन्द्रीय अध्यक्षको तर्फबाट उहाँको यो मृत्यु भएको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति ऊ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने म कामना गर्न चाहन्छु। र वास्तवमा एउटा राम्रो नक्षत्र हामीले गुमाएका छौँ। यो कारणले गर्दाखेरि एउटा नेपाली कलाकार जगतले एउटा कलाकार बन्न भारतमा गएको व्यक्ति जुन गुमाएका छौँ, उहाँका धेरै चाहनाहरू थिए। एउटा नेपालको टप हिरोइन बन्ने किसिमको चाहना थियो, उहाँले त्यो कुराहरू राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो अपुरणीय क्षति नेपाली कलाकार क्षेत्रमा, राष्ट्रिय सङ्घ सङ्घ लगायत सबै क्षेत्रमा भएको छ। यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु।
यसै गरी म अब हाम्रो प्रकाश सुवेदी दाई, जसले चाहिँ निशाजीको लागि धेरै पहल गर्नुभयो होइन, अलिकति सुरुवात क्रमदेखि कतिसम्म भयो के भयो, अब दाईलाई धेरै कुरा थाहा छ होइन। अब संरक्षणको हिसाबले पनि धेरै कुरा लगानी सुरुमै 10-10 लाख रुपियाँ उठाउँछु भने एउटा 11 लाख रुपियाँको कुरा निकालेर एकैचोटि मिडियामा ल्याउनलाई ठुलो भूमिका निर्वाह गर्ने प्रकाश दाई हो, तपाईँ सबैलाई थाहा भएकै कुरा हो। दाई अलिकति केही यसो भन्नु।
सबभन्दा पहिला त निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा एकदमै धेरै राख्ने गर्ने शक्ति परमपिता परमात्माले प्रदान गरून् भनेर एकदम कामना गर्दछु, संवेदना प्रकट गर्दछु होइन। र जहाँसम्म निशाजीको चाहिँ विगतका कुराहरू छन्, ती कुराहरू अब हामीले के अहिलेसम्म के थियो भनेदेखि चाहिँ निशाजी ठिक हुनुहुन्छ भनेर नै यत्रो रकमहरू सङ्कलन भयो। देश विदेशबाट दाताहरूले त्यसरी एउटा कलाकारप्रति जुन सद्भाव व्यक्त गरेर जत्रो त्यत्रो ठुलो रकम हामीले त 10 लाख दिने घोषणा गरेका थियौँ, तर त्यो 10 लाख बढेर 11 लाख, 11.5 लाख कति भएको थियो हाम्रो। र त्यति उत्साहका साथ चाहिँ एउटा कलाकारलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसमा जुन प्रकारको हामीलाई सहयोग प्राप्त भयो, ती सम्पूर्ण दाताहरूप्रति म एकदम नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई के थियो भने अब चाहिँ नर्भिक हस्पिटलले त्यसरी जिम्मा लिइसकेपछि पक्कै पनि निशाको स्वास्थ्यमा सुधार आउँछ र निशाले बोल्छिन्, बोलिसकेपछि हामी केही कुराहरू बुझ्छौँ भन्ने थियो। अब त्यो रहेन, दिवंगत हुनुभएको छ। तर प्रश्न चाहिँ कहाँनिर छ भने जस्तै निशाजीको बारेमा के कुरा आयो भने उहाँ अध्ययनको क्रममा चाहिँ देहरादुन जानुभयो, यो कलाकारिता सिक्नलाई देहरादुन जानुभयो भन्नुभयो होइन। देहरादुनमा कुनै पनि त्यस्तो प्रशिक्षण केन्द्रहरू छैन जसले अभिनय सिकाओस्। अब जस्तै मान्छे त बम्बई जान्छन्, तर उहाँ देहरादुन जानुभयो हो। यसमा हामीलाई शङ्का लागेर हामीले खोज्यौँ, खोज्दाखेरि धेरै प्रमाणहरू पनि फेला परेका छन्। हामी चाहिँ निशाजीलाई कुरेका थियौँ कि निशाजी स्वस्थ भएर बोल्नुहुन्छ र हामी त्यस विषयमा बोल्छौँ भनेर, तर अब त्यो आश मरिसकेपछि अब हामीले केही बोल्नुपर्छ। निशाजीलाई कसले पुर्यायो त्यहाँ, देहरादुन कसले लग्यो, किन उहाँको कसरी दुर्घटना भयो, दुर्घटना हुँदा को को थिए त्यहाँ साथमा होइन, आदि इत्यादि धेरै प्रश्नहरू छन्। अब हामी त्यसलाई बिस्तारै रजतपट मार्फत त्यसलाई उजागर गर्ने प्रयास गर्नेछौँ। र एउटा कलाकारको देहावसान हुनु भनेको राष्ट्रको क्षति हो होइन। कलाकार भनेको हामी सबैले भन्छौँ राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ हामी। यस्तो गौरवलाई हेर्ने दृष्टिकोणमा जुन प्रकारको अहिले एक प्रकारको अब अलिक ट्विस्ट आउँछ भनेर भन्छौँ नि हामीहरू, त्यसै गरी अब यो उहाँको चिर शान्तिको कामना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। उहाँको चिर शान्ति उहाँलाई सच्चा श्रद्धाञ्जली किन हुन्छ, कसरी दिन सकिन्छ भने उहाँको बारेमा उहाँ कसरी पुग्नु पऱ्यो, यो स्थितिमा कसले ल्यायो, यसो खोजनीति गरियो भने उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ र यसतर्फ हाम्रो पहल रहनेछ। मलाई लाग्छ आज एउटा दुःख के लागिरहेको छ भनेदेखि चाहिँ निशाजी यत्रो कलाकार विश्वभरिबाट त्यत्रो डोनेसन प्राप्त भयो उहाँको त्यो स्वास्थ्य उपचारका लागि, नर्भिकले त्यसरी जिम्मा लियो। तर आज एउटा कलाकारको देहावसान हुँदाखेरि यत्रा सङ्घ संस्था छन्, सङ्घ संस्थाको अघि उहाँ भाइले भन्नुहुन्थ्यो सङ्घ संस्थाको एक एकजना मात्रै प्रतिनिधि आइदिए पनि यहाँ ठुलो मेला लाग्थ्यो, ठुलो एउटा माहौल देखिन्थ्यो, कलाकारप्रति हेर्ने दृष्टिकोणमा अलिकति फेरबदल आउँथ्यो, परिवर्तन हुन्थ्यो होइन, एक प्रकार सकारात्मक सन्देश जान्थ्यो। तर दुःखका साथ भन्नुपर्ने हुन्छ कि थुप्रै कलाकारहरूले थाहा पाएर पनि उहाँ उपस्थित हुनुभएको छैन। त्यस कारणले यो चाहिँ एउटा शोचनीय विषय छ र आज हामी यहाँ यत्तिकै बेवारिसी जस्तै अवस्थामा चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सरकारसँग हामीले बारम्बार भन्यौँ, विकास बोर्डसँग भन्यौँ, हामीले धेरै ठाउँमा मिडियामा कुरा पनि उठायौँ, तर एउटा कलाकारलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ छैन, ठाउँसम्मको हाम्रो व्यवस्थापन छैन। जबकि हाम्रो सङ्घ संस्थाहरू गर्ने हो भनेदेखि 30-40वटा सङ्घ संस्थाहरू छन्। यसकारण म आजै यत्र मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने एउटा कलाकारलाई जब हामी राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ भने उसलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँको पनि व्यवस्था सरकारले गरिदिनुपर्छ। यसका लागि सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण कलाकर्मीहरू मिलेर यसमा पहल गर्नु जरुरी छ। र आज त जति हामी कलाकर्मीहरू उपस्थित भएको छौँ त्योभन्दा बढी त मिडियाकर्मी साथीहरू आउनुभएको छ। मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकपटक म निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, यही परमपिता परमात्मासँग प्रार्थना गर्दछु। ओम शान्ति शान्ति शान्ति।
त्यसै गरी
एउटा कुरो जस्तो अघि मैले कुरो उठाइनँ, यो प्रकाशी मेरो अथवा अरू मान्छेहरू छन्, उसको परिवारको दिदीसँग पनि सल्लाह भएको थियो। यो निशाको यो स्थिति, यो दुर्घटना कसरी भयो, यो कुरो चाहिँ अब राज्य स्तरबाट छानबिन हुनुपर्छ। किनभने योभन्दा अगाडि हामी किन बोलेनौँ, हामी किन बोल्न खोजेनौँ भने हाम्रो सल्लाह भएको थियो निशा उपचार हुँदैछ, उनी ठिक हुन्छन्, उनले आफै बताउँछिन् भन्ने हाम्रो दृष्टिकोण थियो। अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्दछौँ। धन्यवाद।
अब निशाज्यूको गृह जिल्लाको वडा अध्यक्ष हाम्रो समाज हुनुहुन्छ शान्ता गौतमज्यू, उहाँले पनि केही कुरा भन्छु भन्नुभएको छ, अलिकति उहाँको कुरा सुनौँ अनि त्यसपछि हामी अब अन्त्येष्टितर्फ पनि लाग्नुपर्ने अवस्था आइसकेको छ।
हस्, यहाँहरू सबैलाई नमस्कार, धन्यवाद। निशा घिमिरे, महाङ्काल गाउँपालिका, ललितपुर जिल्लाको दक्षिण पहाडी भेगमा पर्ने महाङ्काल गाउँपालिका वार्ड नम्बर 4 बस्ने प्रेमप्रसाद घिमिरेको छोरी हुनुहुन्थ्यो। उहाँ चाहिँ यही कलाकारिता सम्बन्धी अध्ययन गर्न म बाहिर जान्छु, ठुलबुवा मेरो नाताले उहाँ सम्झिनु पर्नुहुन्थ्यो, बाहिर जान्छु भनेर पटक पटक कुरा गर्दाखेरि उहाँले कसरी वातावरण मिलाएर बाहिर जानुभएछ, हामीले एक्सिडेन्ट भएपछि मात्रै थाहा पायौँ। त्योभन्दा पछि 12 अर्को एकजना ठुलोबा त्यहाँ जानुभयो, 1-1.5 महिना त्यहीँ उपचार गर्नुभयो। फेरि नभएपछि यहाँ ल्याएर नलिन उपचार भएर 3-4 महिना राखेर अनि अब यति नै उपचार हो भन्ने गरी अर्को ठाउँ चाहिँ त्यो ऱ्याप सेन्टर, सुधार सेन्टरमा पनि लगेर राखियो। त्यहाँ लगेर राख्दा पनि केही सुधार नभएपछि आर्थिक अवस्था निकै न्यून, असाध्यै कमजोर भएको कारणले गर्दा घरमै लगेर एउटा कोठा लिएर भाडामा बसेर उपचार गर्दा गर्दै हाम्रो कलाकार साथीहरूले यो थप 3 महिना उपचारको निमित्त धेरै पहल गरिदिनु भयो। दुर्गा दाहालजीको नेतृत्वमा उहाँ चाहिँ हाम्रो स्थानीय एकजना साथीको कन्ट्याक्ट मार्फत उहाँ त्यहाँ पुग्नु भएछ। त्यो पुगेर उहाँले चाहिँ एकदम युट्युबमा हाल्ने कामदेखि लिएर सबै गरेर हाम्रो कलाकार साथीहरूले धेरै सहयोग गरेर यो 3.5 महिना उपचार पनि गराइदिनु भयो। 2.5 महिना, झन्डै 2 महिना, 2.5 महिना उपचार गराउनु भयो, तैपनि बचाउन सकिएन।
2.5 महिना भयो।
अझ उहाँले यहाँ सबैले सुनियो 15 लाख रुपियाँ पैसा अक्षय कोष हामीले झन्डै 15 लाखभन्दा माथि भन्ने गरी कुरा आएको छ। त्यो अक्षय कोष खडा गरेर पनि केही गर्न सकिन्छ कि भन्ने गरी निरन्तरता जान्छ। निशा साँच्चीकै सामान्य अपाङ्ग भएर बाँच्न सकिने भने बाँचुन्जेल उहाँको केही हुन्छ भन्ने गरीको कर्मी साथीहरूले गर्दा गर्दै पनि र त्यो हस्पिटलको निकै ठुलो प्रयत्नले गर्दा गर्दै पनि उपचारमा सफल हुन सकेन। हामी सबैलाई दुखित छ। मेरो त परिवार पनि त्यहीँको एक स्थानीय मान्छे, त्यसो भएको हुँदा
ठिक छ सर, अब हाम्रो माझमा हजुर कुरा काटेँ मैले है, माइन्ड नगर्नु, किन हामीसँग अब चाँडोभन्दा चाँडो गर्नुपर्ने अवस्था छ होइन। हाम्रो माझमा निशाजीको दिदी उषा घिमिरेजी आउनु भएको छ, हजुरले पनि होइन बहिनीको उसमा सबैलाई कुरा हुन्छ,
सबै साथीहरूलाई मैले
अघि जुन मैले कुरा उठाएको थिएँ नि, त्यो उठाएको कुरामा चाहिँ उषा बहिनीलाई धेरै कुरोहरू चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्छ होइन, केही कुराहरू।
अलिकति केही बोलिदिनु भयो भने होइन, अलिकति केही थाहा भएको कुराहरू दिदीले मार्फत भनिदिनु भने, मिडिया मार्फत पनि केही कुरा पुग्यो भने पछि अलिक सहज हुन्छ कि भन्ने मात्रै हामीले बोल्नु लागेको उहाँलाई होइन।
साइडमा बसेर कुरा गर्नु हजुर, अलि साइडमा है।
ल।
अहिले
अरू आयो।
दिदी अब त्यो अलिकति लानुहोस् त, आत्माले शान्ति पाओस्, राम्रो होस् ल। सबै हेरेर अब के गर्नु, नभइसक्यो चुप लाग्यो रोएर झन् दुःख नदिनु, उसले शान्ति दिनुपर्छ ल। आत्माले शान्ति पाओस् भन्ने धैर्य श्रद्धाञ्जली गर्नुपर्छ। धैर्य गर्नु, चुप लाग्नु ल। यही छोरा छोरो एकै छोरा छ, सम्झाइराखेको छु ल, चुप लाग्नु। दिदी यता हेरेर, दिदी हेरेर, बहिनी हेरेर हेर्नु होला, त्यसो छोरी हेर्नु यता।
यो पानी यता देऊ त छोरी, यो टाउकोमा पानी हाल्नु छोरी, पानी यता देऊ।